सीताराम विवाह पञ्चमीको मुख्य 3 दिन जनकपुर धाममा मदिरा बिक्री वितरण तथा पशुपन्छी काट्न, माछा मासु बिक्री वितरण गर्न प्रशासनले प्रतिबन्ध लगाएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
जिल्ला प्रशासन कार्यालय धनुषाले सूचना जारी गर्दै मङ्सिर 19 गते राति 12 बजेदेखि मङ्सिर 22 गते राति 12 बजेसम्म जनकपुर धाममा मदिरा बिक्री वितरण तथा पशुपन्छी काट्न, माछा मासु बिक्री वितरणमा प्रतिबन्ध लगाएको हो। जनकपुर धाम उपमहानगरपालिकाको परिक्रमा क्षेत्रभित्र र परिक्रमा सडकको दायाँ बायाँ मदिरा बिक्री वितरण, पशुपन्छी काटमार, माछा मासु बिक्री वितरण, उत्पादन लगायत अन्य नशालु पदार्थको सेवन गर्न पूर्ण रूपमा निषेध गरिएको प्रमुख जिल्ला अधिकारी रामुराज कडारियाद्वारा जारी सूचनामा उल्लेख गरिएको छ।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मज्जाले टाँस्छ।
तोकिएको निषेधित क्षेत्रमा माछा मासु मदिरा खरिद बिक्री तथा सेवन गरेको पाइएमा प्रचलित कानुन बमोजिम आवश्यक कारबाही गर्ने चेतावनी समेत दिएको छ। त्रेतायुगमा भगवान श्रीराम र माता सीताबीच मङ्सिर शुक्ल पञ्चमीको तिथिमा विवाह भएको थियो। त्यसकै सम्झनामा मिथिलाको सांस्कृतिक, धार्मिक र पर्वको रूपमा जनकपुर धाममा सीताराम विवाह पञ्चमी मनाउने गरिन्छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।